जस्तै हामीले परिवारको कुराहरू गऱ्यौँ होइन, जस्तै गाई गोरु हुन्छ नि, एउटा पशुमा पनि एउटा फ्यामिली भन्ने त हुन्छ नि त। अनि त्यसमा बाछो जन्मिने बित्तिकै रोडमा छोडिदिने भन्ने हुन्छ नि त, त्यो पनि उसलाई आमाको याद आइरहेको हुनसक्छ होइन, अनि र आमालाई पनि छोराको याद आइरहेको हुनसक्छ नि त। त्यस्तो कन्डिसनमा त एउटा परिवार भन्ने कुरा त जनावरको पनि हुन्छ नि त। त्यो कुरा चाहिँ हजुरले के भन्नुहुन्छ त्यसको बारेमा?
बाछाको त यस्तो नराम्रो केस छ, यो पनि हामीले महानगरमा कुरा राखेको थियौँ। अस्ति आन्दोलन गर्दाखेरि पनि माइतीघर मण्डलामा यो कुरा पनि हामीले राखेको छौँ। बाच्छालाई त जन्मेको 2 दिनमा लगेर फ्याँकिदिन्छन्, छोडिदिन्छन् लगेर। अब त्यो बच्चाले के खान्छ भन्नुहोस् त? गाईको त्यो गाई बाछा संरक्षण केन्द्रमा गएर गाई गोठहरूमा हेर्नुभयो भने बाछाहरू धेरै छन्। अझ बाछालाई त मैले सुन्नमा आएको, मलाई एक दुईजनाले भन्नुभयो, तर यो रियल नै हो है। जन्मिएको बाछालाई चाहिँ 3 दिनसम्म भोकै राखिन्छ, त्यसपछि कति लिटर दुध खुवाइन्छ अरे 3 दिनपछि एकैचोटि मार्नलाई, अनि मर्छ अरे त्यो बाछा। 3 दिनपछि त्यो दुध एकैचोटि खाएपछि कसरी खान्छ भन्नुहोस् त? 3 दिनमा दुध खान पाउँदा त्यो बाछाले कसरी खान्छ? कति दयनीय छ हेर्नु त, मानवता हेर्नु त, मानव चाहिँ कति मानव, कस्तो मानवता हो यो? कहाँ समाज कहाँ जाँदैछ के हेर्नुहोस् त। अझ मैले सुन्नमा आएको त भक्तपुरतिरै जिउँदै पुर्छ अरे त्यो बाछालाई। पहिला पहिला त पुरिदिन्थ्यो अरे धेरै पुरानो पुरानो, अहिले चाहिँ फालिदिन्छ अरे। अहिले चाहिँ यो चाहिँ अलिकति मानवता आएको भनौँ न। अब यो बाटोमा छोडिदिने चाहिँ यो चितुवाले खान्छ भनेर छोडिदिया होला आहारा बनाउन, नत्र पहिला पहिला चाहिँ जिउँदै पुरिदिन्थ्यो अरे।
यो कुरा चाहिँ जस्तै जो व्यक्तिले अब पाल्नुहुन्छ नि त होइन, उहाँहरूलाई चाहिँ जनचेतना छ कि छैन यो कुराहरू?
छैन, यो महानगरले अस्ति हामीले बुझ्नमा आएको यो ट्याग लगाउनु पर्यो आउनुहोस् भनेर भनेको रे। यो गाई पालन गर्नेहरू कोही पनि आएनन् रे, कोही पनि नआउनु भएको अवस्था रे, कोही पनि आउनु भएन।
उहाँलाई चाहिँ जस्तो सस्पेन्स गर्न नभए खारेज गर्न लाइसेन्सहरू नभए प्यानहरू के के लिनुहुन्छ नि त।
हो, त्यही गराउन खोजेको हामीले त्यही गराउन खोजेको, महानगरमा हामीले त्यही गराउन खोजेको, तर सफल हुन सकेको छैन। अब फेरि जाने सोचमा छौँ।
सुनिता डङ्गोलजीले चाहिँ यो कुरा चाहिँ बुझ्नु भएको छ कि छैन, सिरियस हुनुभएको छ कि छैन?
यो कुरामा सिरियस हुन पर्यो। उहाँ यहाँहरूको मार्फतबाट, यो पोडकास्ट मार्फतबाट म उहाँलाई यही भन्न चाहन्छु, यदि उहाँले हेर्नुभयो भने यो अथवा यो सक्दो सेयर गरिदिनु होला यो मैले भनेको कुराहरू। एउटा त रेबिज हरेक एभ्री इयर चाहिँ रेबिज भ्याक्सिन लगाइनु पर्यो, सरकारी अस्पतालहरू 24 घन्टा खुला हुन पर्यो, सामुदायिक कुकुरहरूको लागि व्यवस्थापन राम्रो हुन पर्यो, अनि यो गाई बाछाहरूको जुन यो गोठहरू छ यो यिनीहरूको व्यवस्थापन राम्रो हुन पर्यो, यिनीहरूको यो बाछाहरूको ट्यागहरू लगाउने सबै हुन पर्यो।
यो तराईबाट भैँसी ल्याइन्छ नि ट्रकमा हालेर कोचाकोच गरेर पुरै होइन, रियाल सिँगान पुरै गाह्रो गरेर, अनि त्यसपछि सास फेर्न पनि गाह्रो गरेर हुन्छ नि ल्याएको हुन्छ। त्यो कुराहरू चाहिँ सरकारले चाहिँ हेर्नुभएको छ कि छैन, त्यो कुरा देख्नु भएको छ कि छैन, नदेखेर पनि देखेर पनि नदेखा जस्तो गर्नुभएको कि के हो?
सरकारले यो देखेको छ, त्यहाँ पुलिसहरू पनि बसिरहेको हुन्छ तर वास्तै गर्दैन। 2-3 वटा संस्थाहरू स्नेहा केयर अनि एनिमल नेपालहरू गएर त्यहाँ रोकिरहेको हुन्छ र पनि यिनीहरूले त्यो कुरालाई ध्यानाकर्षण दिएको छैन।
किन
एकदमै त्यो यति क्रुएल्टी गरेर लिएर आइन्छ नि, खसी बाख्राहरू पनि त्यस्तै हो। कुखुराहरू देख्नुहुन्छ भने कुखुराहरू हेर्नु कसरी झुन्डाएर लिएर जान्छ उत्तानो पारेर, आउँदा आउँदै मरिसकेका हुन्छ।
आउँदा आउँदा मरिसकेको हुन्छ।
अब अहिले यही यो उसको बर्ड फ्लूको विषयलाई लिनुहोस् न। बर्ड फ्लूमा जहाँ पनि मर्ने आखिर जनावर नै हो कि, जसरी पनि मर्ने जनावर नै हो। मान्छे त जसरी पनि बाँच्न पर्यो, खाएर हुन्छ कि नखाएर हुन्छ। अब अहिले चल्ला पनि जिउँदै मार्ने, उनीहरूलाई मर्ने त जसरी पनि जनावर। बर्ड फ्लू लाग्न लाग्यो अरे चल्लाहरूलाई जिउँदै पुरिया छ जसरी पनि। अब यो यही केसमा पनि कुखुरालाई झुन्ड्याउने केसमा पनि त्यही छ। अनि अब अहिले यो क्रुएल्टी जुन यो अहिले ढुवानी हामीले ढुवानीको कुरा पनि आन्दोलनमा राखेको छ। त्यो ढुवानी गर्दा एकदम सहज गरियोस् भनेर, मर्ने नै त हो नि, मार्ने नै त हो नि भनेर एकदमै गाह्रो गरेर लिएर आइन्छ, तर कति त बिच बाटोमा पनि मर्छन् रे भनेको सुने।
जस्तै एउटा ट्याक्सीमा मान्छे बस्दाखेरि चाहिँ 5 जनाभन्दा बढी राख्यो भने चाहिँ चिट काटिन्छ भन्ने कुरा छ। यो कुरा चाहिँ जस्तै भैँसीहरू ल्याउँदाखेरि नभए लागु किन हुँदैन?
किन लागु हुँदैन? सरकारलाई ध्यान नै छैन के जनावरप्रति। मैले भनेँ नि अघि पनि,
भैँसीमाथि भैँसी राखेर नभए खसीमाथि झुन्डाएर त्यसरी ल्याएर हुन्छ।
झुन्ड्याएर त्यस्तो अवस्थामा उनीहरूलाई बस्न पनि दिइन्न। हेर्नुहोस् त कहाँदेखि ल्याउँछन् फेरि नेपालगञ्ज कति घन्टाको त्यो बाटोमा उनीहरूलाई न बस्न सक्छ, त्यो त्यत्रो बेर उभिन उनीहरू सक्छ। खसी बाख्रालाई त्यो डिक्कीमा राखेर लिएर आएको हुन्छ, माथि छतमा राखेर लिएर आएको हुन्छ खसीलाई। अस्ति त एउटा जर्मन सेफरलाई पनि मैले पोखरादेखिको त्यो डिक्कीमा बन्द गरेर ल्याएको अरे। त्यो जर्मन सेफर त मर्न लाग्यो भनेर सामाजिक सञ्जालमा आइरहेको थियो, डिक्कीमा राखेर ल्याएको अरे। म भन्छु त्यस्तो नगरिदिनुहोस्। उसलाई एउटा जनावरलाई एउटा आफ्नो बच्चा जस्तो गरेर पारेपछि एउटा सिट बुक गरेर ल्याउन सक्नुहुन्न तपाईँहरू? हामी कति बाटोको कुकुरलाई त सिट बुक गरेर मैले कति ओहोरदोहोर गराएको छु।
त्यस्तो खालको सरकारले चाहिँ एउटा कुनै बस नभए कुनै एउटा माइक्रो नभए केही एउटा साधन छ नि त्यो उपलब्ध।
त्यो गराइदिनु पर्ने हो। ढुवानीको लागि सहज गराउनलाई ढुवानी गाडी एउटा उपलब्ध गराउनु।
जस्तै हजुरले भन्नुभयो नि, मेरो दिमागमा चाहिँ के आयो भने अब सरकारले चाहिँ एउटा केस जस्तो टाइपको एउटा केही
राम्रोसँग राख्यो भने त्यो यात्रुले के पनि गर्दैन। मैले लगेको छु कति, मैले पहिला पहिला रेस्क्यु गर्दाखेरि बसमै रेस्क्यु गर्ने त हो नि, कति बसमा रेस्क्यु गराएको छु, माइक्रोमा बोकेर लगेको छु। टाइममा कसले गर्छ? म राम्रोसँग लिएर जान्छु, म काखमा राखेर लिएर जान्छु भनेपछि कसैले पनि त्यस्तो गर्दैन। आफ्नो कुकुर हो, झन् आफूले राम्रोसँग लगेर राख्न सकिन्छ नि त।
जस्तै मानवलाई जस्तै अब केही कुराहरू गाह्रो भयो भने चाहिँ एम्बुलेन्समा लगिन्छ नि त, एउटा एम्बुलेन्सको एउटा सिम्बोलै डिफ्रेन्ट छ, एउटा ठाउँ नै डिफ्रेन्ट छ भनेर। सेम त्यस्तै चाहिँ पोखराबाट नभए विराटनगरबाट केही पेटहरू लिएर आउनु पऱ्यो भने चाहिँ त्यसमा सेफली ल्याउन सकिन्छ भन्ने एउटा सरकारको एउटा ट्याग भएको एउटा संस्था खोल्यो भने चाहिँ सजिलो हुन्छ जस्तो लाग्छ मलाई पनि। त्यो कुरा चाहिँ के छ प्र्याक्टिकल्ली त्यो बेसिसमा लान सक्छ सकिँदैन त्यो कुरा?
त्यो त अलि टाढाकै कुरा छ। अब यहाँ त सानो सिम्पल त गर्न सकेका छैनन् भने अब त्यो त के गर्न सक्लान् भने के एउटा गाडी बुक गरेर गाडीमा एउटा सिट नै बुक गरेर ल्याउन सकिन्छ कि सिम्पल कुरा।
हजुर।
त्यो ड्राइभरले नाइ भन्ने, त्यो बस बुक गर्दा त्यो सिट नै बुक गरेपछि उसले नाइ भन्दै भन्दैन। मैले लगेको छु कति, तर त्यो पनि तिरेर नलग्ने रे। अह लाँदैनन् त्यो, उनीहरू त्यो अफोर्ड गर्न सक्दैनन् त्यो गाडीमा ओहोरदोहोरा गर्न, अनि डिक्कीमा राखेर लिएर आउने। कस्तो चाहिँ यो भने नि मैले, दया मानवता के पनि छैन अहिले।
अनि यो छ नि, यो आउट अफ भ्यालीमा जुन ट्रेकिङ बेसिसमा छ नि, यो गधाहरूलाई खच्चडहरूलाई छ नि एकदम युज गरेर होइन, अब उसको एउटा पेलोड हुन्छ नि, एउटा धेरै भारीहरू बोकाएर अनि त्यसपछि भिरबाट कतिवटा लडेको छ होइन।
यहीँ पनि कति लोडहरू धेरै ढुङ्गाहरूमा धेरै चढाएर, लोड धेरै गराएर त्यो खुट्टामा घाउ गधाको वास्तव मतलब छैन, त्यो घाउ छ, घाउ हुँदाहुँदै देख्दा देख्दै पनि गराइराखेको छ। अस्ति त एउटा आइराखेको थियो, घोडाले बच्चा भर्खर बेबी भएर रहेछ, 2 दिनको बेबी रहेछ, दुध चुसिरहेछ, घोडालाई भारी बोकाइरहेछ। अब हेर्नुहोस् त्यो कति दयनीय छ। किन मान्छेको आँखामा आँसु नआएको, किन अलिकति दया नपलाएको? हामी मान्छेको सुत्केरी भइदिए भए 2 महिना रेस्ट गर्छौँ, उनीहरूलाई रेस्ट चाहिँदैन, उनीहरूलाई चाहिँ रेस्ट गर्नु पर्दैन, उनीहरूलाई चाहिँ बस्नु पर्दैन, उनीहरूलाई चाहिँ खाना राम्रो चाहिँदैन, खाना पनि राम्रो दिँदैन। के अरे 2 दिनको सुत्केरीलाई त्यसरी भारी बोकाएर के चाहिँ देखाउन खोज्नुभएको त तपाईँहरूले? कहाँ गयो तपाईँहरूको नैतिकता?
मैले पनि फिल के गरेको छु भने जस्तै बिहेहरूमा छ नि
बग्गी अहिले त यो चलन आएको छ, कति सोख लाग्यो मान्छेहरूलाई।
घोडा चाहिँ सुकेर पुरा हड्डी र छाला मात्रै छ होइन, अनि त्यो जुन बग्गी चलाउने मान्छेहरू चाहिँ कुस्तीगिरीहरू एकदमै मोटे मोटे होइन, भुँडी पनि ठुल्ठुलो होइन, अनि तिनीहरूले चाहिँ धेरै खाएको हो कि के हो होइन, घोडालाई खाना दिएको छैन कि के हो, त्यत्रो बग्गी उचालेर जस्ट तानिरहेको छ क्या। अनि त्यसपछि मान्छेहरू पनि चढेको छ नि त त्यहाँ होइन। अनि उसलाई
4-5 जना मान्छे छर्छ। म यसको घोर निन्दा गर्छु। मेरो झगडा पनि पर्यो, मेरो नक्सालमा यो पनि केस छ मेरो। नक्सालमा म हिँडिराखेको थिएँ बाटोमा, अनि उसलाई चाहिँ नि कुट्दै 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 लिएर गइरहेको थियो क्या त्यो बग्गी उ गर्नलाई। ए कुदाइरहेछ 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 है, कुटिरहेछ। अनि मैले नकुट्नुहोस् न यसरी भनेर मैले त भिडियो नै लिएको थिएँ, मैले सामाजिक सञ्जालमा हालिदिएँ यो। अनि मलाई त पुरा त्यहाँबाट थ्रेटन आयो, मलाई त एकदम गाली गर्न थाल्यो, थ्रेटन आयो मलाई, फेसबुकबाट यति धेरै म्यासेज आयो मलाई। अनि एकजना मेन मान्छेले नै मलाई म्यासेज गरेर यस्तो होइन हजुर यस्तो हो भनेर भनेपछि ठिक छ तपाईँहरूको यो चाहिँ यसलाई चाहिँ सुधार गर्नुहोस्, म भिडियो हटाइदिन्छु। तर केही सुधार छैन के।
भैँसीपाटीको उकालोमा जुन बग्गी छ नि लाँदाखेरि चाहिँ अब तान्न सक्दैन रहेछ घोडा, पुरै लुतेछ घोडा होइन। अब त्यो कुरामा चाहिँ तिनीहरूले के गर्छ रहेछ भने ट्रकमा घोडालाई राख्ने रहेछ, अनि ट्रक लिएर जाने, त्यसपछि ओह्राल्ने, अनि त्यसपछि बगीमा फिट गर्ने रहेछ क्या। अनि त्यो कुरा चाहिँ जस्तै अब उसले खाना दिएको छैन होला त्यहाँको मेन मान्छेले उसलाई होइन, त्यसपछि उसलाई अब टर्चर पनि दिएको होला के होला होइन। अनि घोडालाई चाहिँ त्यत्रो हेभी रथ एउटा बगी तान्न खोजिरहेछ भन्यो भने उसले सकेको थिएन क्या राम्रोसँग, त्यसपछि ट्रक बोलाएपछि बल्ल तानेर गयो है। सो यो कुराहरूमा चाहिँ कानुन विषय जसले एनिमल राइट्सहरूले चाहिँ आवाज उठाएको छ कि छैन यो विषयमा,
यो एनिमल राइट्सहरूले आवाज उठाएको छ,
अनि त्यो कुरामा चाहिँ प्रोग्रेस भएको छ कि छैन?
तर अब होइन, प्रोग्रेस हुँदैन। जस्तै अब हरेक कुरामा भनौँ न, म त एउटै कुरा भन्छु है, जस्तै चुरोट खाने चुरोट खाने मिल्छन्, रक्सी खाने रक्सी खाने मिल्छन् होइन, त्यस्तै घुस खाने घुस खाने पनि मिल्दो रहेछन् कि, अनि नराम्रो काम गर्ने नराम्रो काम गर्ने पनि मिल्दो रहेछन् कि, अनि त्यो नराम्रो काम गर्नेले नराम्रो काम गर्नेको नराम्रो देख्दैन रहेछ कि, राम्रै गरिरहेछ भनेर देख्छ कि। अनि यहाँ पनि सायद पोलिटिक्स हुन्छ के, यसमा पनि सायद पोलिटिक्स होला। अब हुनसक्छ या त मालिकले खाना देऊ भनेर भनेको हुन्छ, त्यो खानाको पैसा उनीहरूले युज गरेको हुनसक्छ, त्यो पनि त हुनसक्छ।
तर यो कुरा चाहिँ जस्तै सोकिन, अब यो कुरा अब बुकिङ गर्नेले त बुकिङ गरिरह होला होइन, तर एउटा वेबाट मानवता भनेर सोचेर जस्तै जनावरलाई पनि त्यसमा कति गाह्रो हुन्छ भनेर सोचेर बग्गी नै हामीले बुकिङ गरेनौँ भने अरू त्यहाँ चाहिँ यस्तो यस्तो हुनुपर्छ रुल्स एन्ड रेगुलेसन्स होइन। नेपाल सरकारले पनि त्यो कुरा लहरू बनाइदिनु भयो भने चाहिँ अझै राम्रो हुन्छ नि त होइन,
ल त कसरी बनाउने अब, यहाँ त मान्छेले जे गरे पनि हुने जस्तो भएको छ अहिले। ल कसैलाई पनि छैन कि, कानुन नै छैन। पहिला त बग्गी कसले चढ्थ्यो भन्नु त, कसले मात्रै चल्थ्यो पहिला?
राजकुमार राजाहरूले
राजाहरूले चढ्थ्यो कि चाहिँ नि के अरे यता आर्मीहरू बिहा गर्ने बेलामा उहाँहरूले युज गर्थ्यो, त्यो पनि जुन बेला पनि युज गर्न पाइँदैन थियो। अब अहिले त यो बग्गी त जसले पनि युज गर्ने भयो, बग्गीमा बिहा गर्ने, बग्गीमा जाने।
है।
म त कस्तो मान्छेलाई सोख पनि के के आएको हो जस्तो लाग्छ कि। ठिक छ, सोख एउटा ठाउँमा छ, तर सोखको पनि त केही क्राइटेरिया होला नि त।
क्राइटेरिया चाहिँ मानवलाई नै कानुन छैन, अब पशुहरूलाई चाहिँ राम्रोसँग हेर्दैनौँ, हेरचाह गर्दैनौँ भने त कानुन तिनीहरूलाई कसरी बनाउन सकिन्छ भन्नु होइन। यो कुरा हामी धेरै नै पछाडि छौँ जस्तो छ है यो कुराहरू।
धेरै नै धेरै नै पछाडि छौँ।
यो कुरा चाहिँ जस्तै मित्र राष्ट्रहरू इन्डिया चाइनाहरूमा चाहिँ लहरू कस्तो छ हजुर थाहा छ?
इन्डियामा पनि त्यस्तै छ, इन्डियामा राम्रो छैन तर अरू देशमा छ। अरू देशमा चाहिँ धेरै क्राइटेरियाहरू, नियम कानुन धेरै राम्रो छ, तर इन्डियामा पनि छैन।
सो नेपाल त्यसो भए इन्डियाको कुराहरूमा के छ कसो छ भने नराम्रो राम्रो कुरा त्यहीँबाट सिक्ने हो।
किरा छ एकदमै। अहिले त यो सामाजिक सञ्जालमा भाइरल हुनलाई पनि कुकुरलाई मार्ने, कुकुरलाई कुट्ने, जनावरलाई दुःख दिने भाइरल हुन्छ भनेर भ्युज कमाउन, मोनिटाइज गरेर पैसा आउँछ भनेर
टोल टोलमा कुकुर हरायो भन्ने कुराहरू आइरहेको हुन्छ होइन सोसियल मिडियामा पनि। यो कुराहरू जस्तै कसैले कुकुरलाई लिएर
समुदायबाट लगेर फालिदिने, जङ्गलतिर कता कता लगेर छोडिदिने, दुःख दियो भनेर, कुकुर भुक्यो भनेर।
त्यस्तो पनि हुन्छ है।
कुकुर भुक्न नहुने रे, कुकुर भुक्यो रे, रातभरि बसेर कुकुर भुक्यो रे, अनि त्यो कुकुर भुकेपछि सुत्न डिस्टर्ब भयो रे। केही गरे नि सुख छैन जनावरलाई, कुकुर भुक्न पनि भएन, केही पनि गर्नु भएन। कुकुर नभुके तपाईँहरू भुकेर बस्नुहोस् रातभरि, कुकुर सुत्छ भइगयो नि त।
अरू विदेशी नागरिकले चाहिँ कुकुर खान्छन् भनेर पनि
यहाँ अहिले पनि हराउँछ ठमेलमा,
यो कुरा सत्य हो,
एकदम अहिले पनि हराउँछ। चाइनिजहरूले अहिले पनि यहाँ पनि छ, यहाँ पनि खान्छन्। यो सरकारले यसलाई सायद गहन रूपमा लिएको छैन, तर अब यो खान्छन्। पैसा दिएर यसरी ल्याइदेऊ न कुकुर भनेर बच्चाहरूले पनि दिन्छन् होला, मैले सुनेको है यो चाहिँ।
त्यस्तो छ।
पैसा दिएर कुकुरको बच्चाहरू लिएर आउन लाउने अनि उ गर्ने। अस्ति पनि यहाँ एउटा गिरोहलाई पक्राएको छ त, मधेसीहरूलाई, पप्पीहरू पुरै त्यो केजभित्र सानो सानो खोरमा हालेर बाहिरतिर लाँदै रहेछ, पाल्ने भनेर लिएर जानु। अब तिनीहरूले के गर्छ थाहा छैन।
त्यस्तो कुरा भित्रको कुराहरू कति धेरै छ।
होइन, अहिले मासु खान पाउनु पर्यो, जेको खाए नि भयो, बाँदरको खाए नि भयो, कुकुरको खाए पनि भयो, जेको पनि, फ्रगको पनि उसको पनि खाइरहेछ। अस्ति फ्रगलाई के भन्छ, भ्यागुताको पनि खाइरहेछ मान्छेहरूले।
भ्यागुता
एकदम रोग निको हुन्छ अरे, रोग निको हुन्छ भने चाहिँ जे पनि खाइदिने मान्छेहरू,
मुसाहरू पनि खाइदिने।
मुसा नि खाइदिने, जे पनि खाइदिने, रोग निको हुन्छ भने चाहिँ जे पनि खाइदिने।
जिउँदै च्याङ्राको रगत खाएको रे, खाने छ अरे त्यहाँ कता, रोग निको हुन्छ भनेर सुन्नुभयो होला।
सुनेको हो।
च्याङ्रा के के को त्यो जिउँदै रगत खाइदिने, चौरी गाईहरूको जे पनि खाने, मान्छे बाँच्नु पर्यो जसरी हुन्छ,
चौरी गाईहरू खायो भने पनि जस्तै अल्टिट्युड सिकनेस लाग्दैन भनेर चाहिँ माथिल्लो हिमाली भेगमाहरूमा पनि खाने रहेछ त्यो कुराहरू। त्यो कुरा पनि राम्रो होइन नि त, त्यो छेडेर नै अनि त्यसपछि रगत निकाल्ने रहेछ
मान्छे बाँच्नु पर्यो जसरी हुन्छ, मान्छे बाँच्नु पर्यो। तर मृत्यु त अटल छ, जसरी पनि एक न एक दिन त मरिन्छ, जुन बेला पनि मरिन्छ।
जुन बेलामा पनि।